हालेर तामा लिएर आउनुभयो। कतिवटा पाइयो नि? क्या नि हो त्यति धेरै सबै सरहरूलाई लगिदिने हो? अघि नि चारवटा है? खै कति ठुलो ठुलो हो। एउटा सानो चाहिँ यहाँ राख्नु। हो त्यहाँ राख्नु। अघि चारवटा, अहिले तिनवटा, सातवटा। आफ्नो साथीहरूलाई लगिदिने। कतिजना सरहरू आउनुभएको त? कतिजना आउनुभएको त सरहरू? त्यही बोरामा हालेर, उहाँको पनि बोरामा हालेर लाने हो कि त्यही गाडीमा हालेर बोरा ल्याउनुहुन्छ?
लागौँ म।
कतिजना सरहरू आउनुभयो?
दुईजना।
ए जम्मा? अनि रिसोर्टमा के गरेको, के गर्नुभएको त? जानुभयो तामा लिएर। क्याम्पसको साथीहरूको कार्यक्रम छ अरे। यहाँ माथि रिसोर्ट छ, त्यही रिसोर्टमा कार्यक्रममा आउनुभएको रहेछ। फेरि तामा लिन आउनुभएको साथीहरूलाई लगिदिने भनेर। म चाहिँ बिरामी भएर साथीहरू खाटमा बसिराखेको छु। खाटमा बसेर खिचेको भिडियो यिनीहरू बाहिर। म अहिले घरमा होइन, फर्ममा छु। फर्मबाटै खिचेको भिडियो यो।
आउनुहुन्छ। हेर्नु साथीहरू, हाम्रो फर्ममा मैले रोपेको फुलहरू। अस्ति नागपञ्चमीको दिनमा हामी यहाँ बसिरहेको त हो, यहाँ दुईवटा सर्प आएको, मैले भिडियो बनाएर हाल्दै थिएँ नि, सर्ट्स भिडियो। एउटा तामा छ, खानु मन लाग्यो भने खानु पर्ला, बिरामी छु। अब जङ्गलमा कुलिन जाने, यही राखेर 2-3 दिनपछि खाने हो, बिरामी सन्चो निको भएपछि। कुखुरा छोडिदिएको सबै, अब तल खेततिर जाने होला फेरि। सबै झाडी भएछ। 9-10 दिन भइसक्यो म बिरामी भएको, केही गर्न सकेको छैन साथीहरू। हिजो फिस्टल हस्पिटल गएर आएँ फलोअपमा। म त यसरी खाएर ब्लडको कमी छ भन्नुभएको छ डाक्टरले। चुकन्दरहरू यसरी खाएर बसेको छु। हेर्नुहोस् औषधि। चुकन्दर त्यति मनै पर्दैन साथीहरू, के भने बाध्यताले खानु पर्यो। यो अनार चुकन्दर त्यति मनै पर्दैन। चुकन्दर पानीमा यो कागती, नुन सबै राखेर खाँदा पनि त्यति खानै मन नलाग्ने के। कति राम्रो छ फुल हाम्रो। रेड कलरको फुल पनि कति राम्रो छ। मलाई जहाँ बस्दा पनि फुल मनपर्ने के साथीहरू, घरमा पनि लगाउनु मन लाग्छ। फर्म भने पनि मैले त टन्नै फुल लगाएको छु के।
गमलामा नै कति राम्रो भएको छ यहाँ फुल। यो स्पाइडर प्लान्ट यति झप्प भएछ हेर्नुहोस् न। मेरो घरमा पनि बरु यस्तो राम्रो भएको छैन, फर्ममा यस्तो राम्रो भएको छ। झप्प। हाम्रो यो फर्ममा कोही बस्न चाहनुहुन्छ भने कसैले यहाँ बसेर भैँसी पालन, यहाँ बाख्रा पालन छ। एक गडाको मुनि बाख्रा पालन ठुलो फर्म छ। यहाँ चाहिँ भैँसी पुरा टनेलहरू गर्ने ठाउँ छ। अहिले टनेलहरू सबै भत्कायो साथीहरू। अहिले त सिर्फ अलिअलि मात्रै गरिएको छ। काम गर्ने मान्छेहरू पनि कोही पनि हुनुहुन्न अहिले। त्यही भएर म एक्लै त्यस्तो नसकेको हुनाले सबै टनेलहरू पनि भत्काइदिएँ। यो सबै टनेलको बाँसहरू हो यिनीहरू। कोही आएर बस्न चाहनुहुन्छ भने हामी दिने थियौँ। भिडियो यहाँ बस्दा बस्दा भिडियो लामै भइसकेछ साथीहरू। मेरो श्रीमानले 7-8वटा तामा टिप्न जानुभयो। त्यसैको भिडियो बनाउँछु भन्दा भन्दा लामै भयो भिडियो है। लङ भिडियो पोस्ट गरेको पनि आज कति दिन भइसक्यो। आज एउटा बनाइदिउँ न त भनेर हो। बुढा कहाँ पुगिसक्नुभयो। यस्तरी सबै घाँसको रुखहरू छ यहाँ नजिक नजिकै। धेरै खेतहरू पनि छ। फार्मको लागि सुविधा नै छ साथीहरू। यदि कोही बस्न चाहनुहुन्छ, कसैलाई चाहिएको छ भने बिरामी हुँदा चाहिँ साह्रै गाह्रो हुने, बुढा चाहिँ जागिरमा जानुहुन्छ, बच्चाहरू स्कुल, म एक्लै हुन्छु साथीहरू दिउँसोमा। त्यति फुर्सद पनि हुँदैन। फुर्सद त खुनको कमी भएर हेर्नुहोस् त कति धेरै आइरन चक्की खाने भनेर दिनुभएको छ। ब्लड हाल्नुपर्छ, हस्पिटल भर्ना हुनुपर्छ भन्दै हुनुहुन्थ्यो डक्टरले। मेरो सानो बच्चाहरू छन्। अब अहिले यहाँ फर्ममा बस्ने पनि कोही पनि हुँदैन। बरु म खानामा उ गर्छु भनेर भर्ना पनि भइनँ। यहाँ खाना नै खानाले पेल्छु भनेर आएको, खाना चाहिँ बेसरी गाह्रो भयो साथीहरू, हेर्नुहोस् त। हस् त साथीहरू, भिडियो खासै राम्रो त छैन, लोकल अर्ग्यानिक भिडियो हो। यहीँ आँगनमा भन्नाले यहीँ पिँढीमा बसेर बनाएको छु भिडियो। सपोर्ट गरिदिनु साथीहरू। बाहिर उतापट्टि पपी खाने हो अनार? ल ल ल ल खाऊ ल, खान्छौ? यस्तो ज्ञानी छ यो कुकुर, खाऊ। हस् त साथीहरू, आजलाई यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। प्लिज साथ सपोर्ट दिनुहोला। हस् त, धन्यवाद।